राधारमण जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। नमस्कार, यहाँहरूलाई स्वागत छ शुभ बिहानीमा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु। माया भनेको के हो, सन्तानको मायाले कसरी मान्छेलाई मोहमा जालमा फसाउँछ भन्ने विषयमा एउटा पुरानो कथालाई लिएर वर्णन गर्न गइरहेको छु। माया भन्ने शब्द नै यस्तो छ, त्यसले मान्छेलाई चाहिँ नि जालमा पार्दछ। अब माया कोसँग गर्ने त? भगवानसँग माया गर्ने हो कि, मातापितासँग माया गर्ने हो कि, बन्धुबान्धवसँग माया गर्ने हो कि, इष्टमित्रसँग माया बन्द गर्ने हो कि, धनसँग माया गर्ने पो हो कि, रूप लावण्यमा माया गर्ने हो कि? माया जस्तो मनुष्यले माया त गर्छ, क्षणिक माया होइन, सधैँ टिक्नेवाला, सधैँ शाश्वत हुनेवाला माया उसले चाहिँ गर्न पर्ने केमा? श्रीहरिमा। तर उसले त्यो नगरिकन त्यो माया जुन क्रम छ त्यो उसले सन्तानमा गर्दछ। अब जब सन्तान पैदा हुने बित्तिकै के त भन्दाखेरि ऊ संसारी मायामा फस्दछ। ओहो, मेरो सन्तान यस्तो भयो, मेरो सन्तान जन्म भयो, आँखा हेर्न लाग्यो, बामे सर्न लाग्यो, बाबा भन्न लाग्यो, कोल्टे फर्किन लाग्यो, हिँड्न लाग्यो, आज उसको न्वारन हो, उसको चाहिँ नि गर्दै पास्ने हो, फेरि चाहिँ नि उसको बर्थडे हो। यो संसारी मायामा ऊ चाहिँ नि रुमल्दै जान लाग्यो। तर उसको माया चाहिँ कहाँ जान्छ? उसको माया संसारमा जान्छ, तर माता पिताको माया त्यो सन्तानमा हुन्छ। जसरी एउटा परिवार परिविधि त्यो एउटा बच्चालाई पाल्नको लागि आहार खोज्नको लागि उनीहरू जान्छन्। अनि त्यतिखेर उसको मनमा के हुन्छ त भन्दाखेरि मेरी माँ भनेको आमा, आमा भन्ने शब्द, माँ भन्ने शब्द, माता भन्ने शब्द कति प्रिय छ, कति शार्दुल छ, कति सभ्य छ, कति नम्र छ। अनि उसको मनमा के हुन्छ त भन्दाखेरि एउटा मेरी माता कतिखेर आउनुहुन्छ र मैले त्यो उहाँले ल्याएको त्यो चिज मैले ग्रहण गर्न पाउँछु, उहाँको तन कहिले म पान गर्न पाउँछु। त्यसमा ऊ यति डुबेको हुन्छ, यति डुबेको हुन्छ, यति डुबेको हुन्छ। अनि त्यो परिवार परिवारहरू पनि न मेरो सन्तानलाई न जालमा कसैले पार्यो, न हावाहुरी आएर त्यो रुखै भाँच्यो कि, त्यो मनमा एउटा तन्मय भइरहन्छ। त्यो तन्मय केमा हुनु पर्यो? त्यो तन्मय भनेको हरिमा हुनु पर्यो। अजात पक्ष इव मातर खगा तन्यम यथा वस्तु तरा क्षुधार्ता प्रियम प्रियम विश्वतम विश्वन्या मनोरदिन्दादिदुच्छते त। यानि यसको अर्थ के छ त भन्दाखेरि सज्जन भक्तवृन्द, अजात पक्ष अभि अभि भर्खरै त्यो अन्डा घोसलाबाट निक्लेको जुन चरा छ त्यसको पंख निक्लेर आएको छ, ऊ पूर्ण रूपले उड्न सक्दैन, आमा बुवाका सँगमा जान सक्दैन। हे मा हे मा भनेर उसले सम्झिरहन्छ। त्यो माताले पनि आफ्नो चल्लालाई सम्झिरहन्छन्। त्यो दुवैतर्फको माया के हो त भन्दाखेरि उसलाई खान पर्ने छ, उसलाई चाहिँ सन्तानको माया छ। त्यो माया कसमा होस्? हरिमा होस्, परमात्मामा होस्, ईश्वरमा होस्, गोविन्दमा होस्।
भर्खर बिहाएकी गाई छिन्, उनी जङ्गलमा चर्न गएकी छन्। अनि त्यो बछडाले मेरी मा, उसले बोल्छ नि, हम्मा भन्छ, हे आमा भनेको उसले बोल्न सक्दैन बिचरा। हे आमा, हजुर कहिले आउनुहुन्छ र यो मेरो अवरुद्ध भएको यो सुकेको कण्ठलाई म रसिलो बनाउन सक्दछु। उसलाई खानाको अभिप्राय छ। न मेरो बछडालाई कसैले पिट्यो कि, न फुकालेर त्यो दाम्लाबाट कसैले लयो कि, त्यो माया जुन शब्द छ, त्यो माया, आमाको माया, त्यो तर्पण दुईटा दुवैजनाको तर्पण छ, त्यो चाहिँ कसमा होस् भन्दाखेरि परमात्मामा होस्। तडपिरहेको छ त्यो परमात्मामा होस्। त्यस्तै प्रकारले प्रियम प्रियम विसुतम विसन्या, पतिदेव 5 वर्षको लागि विदेश जानुभयो, पक्का छ उहाँ आउनुहुन्न। घर छ, महल छ, गाडी छ, सासू ससुरा छन्, देवर जेठाजु छन्, ती भर्खर विवाह गरेर लिएर आएकी दुलहीनको माया कोसँग छ? पति परमेश्वरसँग छ। बिहान ढोका घुरुक्क उगार्छिन् त उनले मार्गमा देख्छिन्, मेरो पति आउँदै हुनुहुन्छ। बेलुका ढोका लगाउँछिन् उनले, पहिला लगाउनुभन्दा पहिला हेर्छिन्, न पति आइपो हाल्नुभयो कि। हेर्नुहोस् त सज्जन वृद्ध माया, त्यो माया भन्ने जुन शब्द जुन छ, त्यो दुवैजनाको जस्तो मनले चाहिँ नि एकत्रित भएर चाहन्छ, त्यस्तै माया कहाँ हुनु पर्यो? परमात्मामा हुनु पर्यो। अनि ममोपरि यानि मेरो उपर जति पनि विघ्न बाधा होस्, जति प्रभुको माया छोडियोस्, चाहे म सुगर कुकर योनिमा किन जान नपरोस्, तर परमात्माको मायाले नढाकिकन म चाहिँ नि श्रीहरिको महिमा गान गर्न पाऊँ। यो श्लोकले कस्तो मायाको विषयमा वर्णन गरिएको छ। त्यो माया शब्द जुन छ त्यो चाहिँ कस्तो छ भन्दाखेरि त्यो श्रीहरिमा अर्पण गरेर सक्यो भनेदेखि त्यसका सम्पूर्ण भ्रमहरू नाश भएर जान्छ। एकजना पिताले आफ्नो जीवन यापन गर्नको लागि काशी बनारसमा जानुभएछ। सानो बच्चा छोरालाई पनि लानुभएछ। उहाँले एसएलसी पास गर्नुभएको थियो, पहिला पहिला मेट्रिक पास भन्दथ्यो त्यसलाई। अनि त्यो छोरो पढ्दै पढ्दै गयो, बुवा चिठीमा पठाइरहनुहुन्थ्यो, त्यही चिठी पढेर सुनेर उहाँकी श्रीमती रोइरहनुहुन्थ्यो, त्यो बालकलाई सम्झिनुहुन्थ्यो। त्यस्तै क्रमले एक दिन पिताको मृत्यु भयो। त्यो चिठी पठाउन उसले चाहिँ नि खबर पठाउने पत्ता पनि हराएछ, ठेगाना हराएछ, अनि सम्पर्क विहीन। अनि ती माता वृद्ध अवस्थामा आफ्नो तुम्लो कुम्लो बोकेर त्यो बालकलाई भेट्न भनेर काशी जानुभएछ। त्यो जाने क्रममा जाँदै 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 एउटा बिच बाटामा उहाँ पुग्नु भएछ। यसरी बिच बाटामा पुग्ने क्रममा एक ठाउँमा उहाँ बास बस्नुभयो। जब बास बस्दैखेरि माता पनि त्यहीँ आउनुभएछ, छोरो पनि उताबाट बुवाको त्यो खबर लिएर त्यहाँ आयो, त्यो संसाररूपी माया सुनाउनको लागि। अब ती माता त्यो पुरुषलाई देखेर छोरो भन्न चिन्न सकिनन्। उनी एउटा कुनामा ती माता, एउटा कुनामा त्यो छोरो बसेको थियो। आखिरमा डरले के भने यो परपुरुषले मलाई हात लाग्यो भनेर राति रुन लागिन्। त्यो घर साउले त्यसलाई झन् पिट्दै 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 त्यो माघ फागुनको जाडोमा घरबाट बाहिर निकालिदियो। अनि त्यो बच्चा बलेसीमा कठर्दै, हे मेरै माता, हे मेरा पिता, आज मातासँग पनि मेरो बिछोड भयो, पिता पनि बितेर जानुभयो, यस संसार रूपी माया कस्तो रहेछ प्रभु परमात्मा रुँदै लागेको थियो। भोलिपल्ट उज्यालो भयो। तब त्यो बच्चालाई त्यो साउले सोध्यो, बाबु तिमी त चोर फटा होइन रहेछौ नि त, यदि चोर थियो भनेदेखि त ऊ त बिहानै राति नै भागिहाल्थ्यो नि। भन्दाखेरि मेरा पिताले मलाई पढाउन भनेर काशीमा ल्याउनु भएको थियो। आज पिताको देहावसान भयो, म मातालाई खोज्न भनेर म जाँदै थिएँ। अनि त्यहाँबाट ती माताले पनि चिन्नुभयो र ती आमा छोरा मूर्छा परेर रुन लागे। नचिन्दाखेरि संसाररूपी मायाले ग्रसित बनाउँदाखेरि यो संसारमा धेरै दुःख हुँदो रहेछ। आदरणीय सज्जन भक्तवृन्द, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।